नमस्ते, स्वागत छ फेरि पनि मेरो यो युट्युब च्यानलमा है। र म चाहिँ हो तपाईहरुकै साथी दिपेन राई। र आज चाहिँ म यहाँनिर तपाईहरुलाई मेरो गाउँघर नै घुमाउने छु। र यहाँनिर अलिकति एउटा पहिलादेखि नै लागेको थियो एउटा डब्ली बजार है। खासमा चाहिँ त्यसलाई पहिला हिमाली गोर्खा बजार भन्थ्यौँ, तर अहिले चाहिँ त्यसलाई शुक्रबारे भनेर चाहिँ चिनिन्छ, ल चिनिन्छ। र त्यो बजारमा पनि तपाईहरुलाई समय मिलेछ भने पुर्याउने छु। र म चाहिँ खासै गएको चाहिँ म चाहिँ भिमडाँडा हो र त्यताबाट आएर फेरि मरौमा पनि जानुपर्ने छ मेरो चाहिँ आज। ल हेर्दै गर्नुहोस् है तपाईँहरूले मेरो यो भिडियोलाई अन्तसम्म है। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु। ल साथीभाइ, यो चाहिँ हो हाम्रो निमगोलाई। र निमगोलाईमा आज चाहिँ यहाँ कन्ट्रोल पनि बाँड्नुहुन्छ नि त। यहाँ कन्ट्रोलहरू बाँड्दैछ र रासिन थाप्नेहरू थुप्रो भिड। यहाँ हाम्रो सोल्टिनीले चाहिँ के गर्नुहुँदैछ, फुल लिएर नमस्कार। ठिकै छ। ल यहाँ हाम्रो पिरेवा जेठाबाउ थुप्रो छ है नै आज चाहिँ। यहाँ आज रासिन बाँड्छ नि त आज शुक्रबार। बहिनी यता हेर्नु नि, गाडी कुदाउनु भएको। हो हो, अरे कुद्यो उतै। ल ल नाचौँ न, नाचौँ त, नाचिदेऊ न। खै ल
नानी सुत्यो।
ल ल, उहाँहरू चाहिँ कन्ट्रोल थाप्न आउनु भएको यहाँ। साथीभाइहरू, अहिले चाहिँ म यहाँनिर शुक्रबारे बजार आइपुगेको छु है। ल यहाँ के कसो छ म तपाईँहरूलाई देखाउने छु है। हाम्रो सानो बजार भए पनि मजै आउँछ है, हेर्दै गर्नु होला है। यहाँ छ के के बेच्दैछ हेर्नु जाउँ त साथीभाइहरू। टमाटरहरू रहेछ, आलु, प्याज, टमाटर यहाँ रहेछ। टमाटर चाहिँ कसरी हौ? यहाँ भैया त तिल बेचेर यस्तो छ है हाम्रो सानो बजार। उहाँ भैयाहरूले यहाँ चप्पलहरू बेच्नु हुँदैछ। उहाँ के माछा हो यो चाहिँ? भैया के माछा हो? बाटा बाटा माछा दामी हो माछा। फेरि गतिलो गतिलो माछा चाहिँ यहाँ रहेछ नि त। कुन खोलाबाट ल्याउनु भएको कुनि भैयाले? यहाँ हाम्रो दिदीकोमा चाहिँ फेरि मजा किन्नुहुन्छ कि होइन, पन्जाहरू सब। ल हाम्रो शुक्रबारे बजारको यहाँ फेरि उहाँले चटपटे है जाडोमा पिरो लगाएर कति चाहिँ मिठो बनाउनुहुन्छ। अहिले एकछिनदेखि जिब्रो पड्काउँदै खान्छ नानीहरूले, होइन भैया? ल ल ल, यहाँ अब अहिले त आउने टाइम भएको छैन कि। ल हाम्रो शुक्रबारे बजार जानु अब एकछिन। ल म अलिकति उयो गरिहाल्नु पर्यो। हाम्रो सानो नानुहरू के गर्नुहुँदैछ दुईजना? अस्ति नै तिम्रो गुन्यु चल्लो भएको नि, म त आउनु पाएँ। तिम्रो नाम के हो? उसको? आम्मामामामा, ल ल ल ल, ठिक छ ठिक छ ठिक छ। बजार घुमेको दुई झन्डै पोख्यो, बजार घुमेको हो। बाफ्रे के मजा मजाको राम्री राम्री बहिनीहरू रहेछ हौ। अरे लु जानुभएको? ए लड्छ लड्छ। यहाँ फेरि अब बाबाले चाहिँ उल्टी दोकान उहाँको बिक्री हुँदैछ तपाईँको? ए है, भर्खर त छ अहिले नि। यहाँ हेर्नुहोस् त फेरि आमा रायो सागसँग मिसाएर खाने हाम्रो सुरज साथीको दोकानमा सुँगुरको मासु हेर्नुहोस् त, क्या दामी लिएछ आज त। बाबामा लानुहुने? अरे तपाईँले त अन्त के हो बाँगा? दोमा गुवा उयो छ, पान छ, लु खाइदिउँ न त्यसो भएदेखि एक खिली गुवा छ मेरोमै, पान चाहिँ चाहिएको मलाई। डाबे चाहिँ है खुकुरी हो। तपाईँहरूलाई हिमाली गोर्खे बजारको एक झलक। शुक्रबारे भनिन्छ अहिले चाहिँ है त साथीभाइहरू। यहाँ हेर त केटाहरू यहाँनिर कुचो किन्दै रहेछ त्यो गाँठे है। अन्त कुचो किन्ने मान्छे यहाँ हेरौँ के भाउ छ त कुचोको?
कुच्चोको भाइ कुरा नगर, 40 रुपियाँ मुठा।
हेर त लाबर लिएर चाहिँ कोही चाहिँ फेरि हो।
1 केजी भएर कुच्चो।
रहेछ हौ त कुचो त, त्यही भएर चाहिँ बसेको रहेछ नि। पापा त्यसरी बसेको हो, हल्लो गर्दै पापा कुचो हराउँछ भनेर लाबर लिएर बसेको अरे है। हेर त हो।
कोही लाने छ भने अफरमा दिइहाल्छु हामी, पैसा पर्दैन कुच्चो योपालि। अनि एक भारी
एक दुई मुठाको त केही पनि छैन नि होइन।
एक भारी पनि अफर दिइहाल्छ हामी।
लोगी चाहिँ दिनुपर्ने 6 महिना
6 महिनासम्म फ्री
उधारो।
उधारो दिँदैछु, जसले लान्छ 6 महिना फ्री, पैसा पर्दैन, त्यहाँ बेचेर हामीले दिँदा भयो।
ल ल ल ल ल
योपालि
छैन, 6 महिना फ्री अरे।
10 रुपियाँ केजी।
छ होइन, यो कुचो लग्यो भने चाहिँ 6 महिना उहाँले दिन्छ अरे नि त।
होइन, 6 महिनासम्म बाँकी दिने। पानी आउँछ कि पहिला तपाईँ कुच्चो लागिहाल्नु, 6 महिना फ्रीमा दिँदैछु।
6 महिना बादमा पैसा दिँदा अरे।
हेर्नु कुच्चोको।
ल सुन्नुभयो तपाईँहरूले, 6 महिना पैसा लिँदैन अरे, उधारै दिन्छ अरे कुचो। त्यति साह्रो कम्ती भएछ नि त। अझै भन्दैछ बिचरा। आयो ल साथीभाइहरू मजा आयो है। ल यो चाहिँ हाम्रो गाउँको मेरो बाङ्गाहरूको घर है। अब हामी चाहिँ जाँदैछु पारी मरौतिर निमबस्ती है त साथी। आज चाहिँ यहाँ दुधराज जोजो,
गइँदैछ हो लामा गाउँ।
दुधराज जोजो, यहाँ हाम्रो सबिन भाइ, यता हेरौँ सबिन भाइ। ल
अब लाग्यो है यसो।
मरौतिर है। ल बाटो चाहिँ यस्तो छ, पारीको धुममा। उहाँको गीत चाहिँ फेरि दामी छ नि है जोजो।
दामी नि हो अन्त।
यत्तिको स्वर भएको मान्छे पायो भने चाहिँ है। अब यहाँ चाहिँ आइपुग्यो हामी, चारदो बाटो भन्छ यहाँ हाम्रो गाउँको। पुग्यो हाम्रो नरे बाङ्गा यहीँ के गर्नु हुँदो रहेछ, सोत्तर अदुवा रोप्नु भएको क्या हो। यहाँ चाहिँ हो उहाँको घर, यहाँदेखि उँभो जानु। विनयको कुकुरहरूलाई हो कुटु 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 पुरा चल्नु खतरा। अरे अर्कोमा आइगएछ, अर्को पनि मलाई चाहिँ नबोलाउने अरे। ल है साथीभाइहरू, अब हामी चाहिँ आइपुग्यौँ खोला। यसलाई चाहिँ काली खोला भन्छ। पुलमा तर्नु भएको? लु लु यस्तो दामी तरी हेर्नु त। यो हाम्रो उयो के अरे अर्ग्यानिक पुल, दामी अर्ग्यानिक पुलमा तर्नु भएको उहाँ चाहिँ। ल यो चाहिँ हो काली खोला यस्तो छ है। यहाँ फेरि भाइले हात खुट्टा धोयो अरे। ल यहाँ त पानी रहेछ हो, जुत्ता पो अलिकति भिज्ने डरले पो हो हाम्रो जोजो चाहिँ, जुत्ता भिज्ने डरले पो हो जोजो। ल म पनि आएँ। यो यताबाट चाहिँ जान्छ सुन्तली है। सुन्तलीको बाटो चाहिँ यस्तो छ है, माया लाग्दो साथीभाइ। हाम्रो पनि त्यस्तै छ हुनु चाहिँ है।
फर्किसक्नु भएको? हस् त, टाटा बाई बाई। पुरै बुढो भयो क्या हौ, लठी टेकेर छ त सर त। ल ल उहाँहरू चाहिँ जानुभयो अब। यहाँ चाहिँ साथीभाइ हो ढुङ्गाको ओडार छ, ठुलो गतिलो बढे। यसमा चाहिँ मौरीको डुडहरू राखेको छ, दामी हुन्छ। आमा दम पनि बढेछ। यहाँ पारी डेरा हो यो चाहिँ। यहाँनिर सब्जीहरू अलैँचीहरू के के लगाउनुहुन्छ नि त, उहाँहरूको बारी हो यो चाहिँ। घर चाहिँ तर माथि छ सुन्तले टपमै है साथीभाइ हो। मलाई त छोडेछ साथीभाइहरूले, केही छैन, उहीँ माथि रहेछ। बादल लागेर भने चाहिँ केही छैन है साथीभाइहरू, यस्तो भइरहेछ हेर्नुहोस् त है। ल साथीभाइ हो, यो चाहिँ हो सुन्तलेको स्कुलको हालत त बहुत डरलाग्दो पातला भएछ त, कुचोहरू छ, हुनु पनि नानीहरू छैन पढ्नेहरू है। अझै छ, हामीहरू जानु चाहिँ यता हो, आएर बस्नुहुन्छ। यहाँदेखि उँधो खेती किसान। आम्मा तोरी त क्या दामी फुलेछ त साथी हो, बाफ्रे। आम्मा क्या दामी देखेको तोरी है। अघि मैले तपाईँहरूलाई मौरी राख्छ ओडारतिर भनेको थिएँ नि, यहाँ राखेको रहेछ ठ्याक्कै। अलिक नजिक गएर म तपाईँहरूलाई मौरी चाहिँ छ कि छैन हेर्नुहोस् ल, म नजिकबाट तपाईँहरूलाई देखाउने छु है। हेर्दै जाउँ छ कि छैन रहेछ है। यसमा छैन रहेछ, यसमा पनि छैन रहेछ है त। यसमा ओ रहेछ, यसमा चाहिँ रहेछ। यो त पुरानो भइगएको रहेछ र पनि आउँछ, यसमा पनि बस्छ नि त मौरी। ल दुई डोरमा चाहिँ देखियो है। ल अब चाहिँ म निस्किएको फेरि यहाँबाट यो बाटो जानुपर्छ। ल हेर्नुहोस् त पसिना निस्केको, जाडोमा पनि हिँडाइ चाहिँ जोड्छ। फेरि साथीभाइहरूले छोडिराखेछ मलाई, कहाँ पुगिसक्यो होला। मैले तपाईँहरूलाई म यहाँ डुर मौरीको डुर देखाइबस्दाखेरि चाहिँ छोडेँ। ल तपाईँहरूले मेरो भिडियो हेर्दैछ भने चाहिँ यो के को झ्याङ हो है, कमेन्टमा लेख्नु होला है साथीभाइहरू। ल यहाँ यस्तो हुन्छ है। ल राम्ररी चिन्नुभयो भने चाहिँ कमेन्ट गर्नु होला है साथीभाइहरू। ल यसले फल्छ पनि, फलेर पनि सकेको रहेछ हेर्नुहोस् त, उयो झिक्रा ल ऊ तल आसेको चाहिँ दाउरा चिर्दै रहेछ। अरे यहाँ हाम्रो आसे ल बिचरा बल्ल साथीहरू चाहिँ यहाँ पर्खिराखेको रहेछ र मात्रै। ल साथीभाइ हो, यहाँबाट फेरि एकजना साथी थपिएछ हाम्रो सुन्तलेको रन्जित ज्वाइँ, हाम्रो चाहिँ ज्वाइँ हो। ल साथी चार भाइ भइयो नि। यो उँधोको देख्नु भएको चाहिँ अदुवा हो, दामी बसेछ बिउ, हेर्नुहोस् त। यसरी रोपिन्छ है हाम्रोतिर चाहिँ अदुवा चाहिँ है। बिउहरू पनि दामी दामी पाउँछ हाम्रो एरियातिर चाहिँ। अम्बो यतापट्टि पनि रहेछ हेर्नुहोस् त, दामी ड्याम्मै रहेछ अदुवा त, एकदमै हेब्बी लगाउनु भएछ नि त हौ। आमा पसिना चुहेको। ल अब चाहिँ आइपुगेँ म पुल खोला। ल यहाँको पुल यो चाहिँ सुन्तलेबाट निमबस्ती तराउने पुल है साथीभाइ हो। सट्टै यहाँबाट पर पल्लोपट्टि पनि छ एउटा, तर यस्तै चाहिँ बनाएको छ कि छैन, म पनि धेरै भयो कि त नआएको साथीभाइहरू। म चाहिँ तरेँ है त, म अघि तरेर आएको पुल चाहिँ यस्तो छ है साथीभाइ हो। यहाँ हेर्नुहोस् फेरि अर्को पुल, दुईवटा पुल, अर्को त्यो परकोसँग तिनवटा पुल तरेर पऱ्यो हामीले है। तिनवटा पुल तरेर चाहिँ अब चाहिँ यो अन्तिम पुल हो निमबस्तीको जानेको। ल यहाँ चाहिँ पानी रहेछ है साथीभाइ अलिक। हो, यो पर देख्नु भएको चाहिँ मरौ घर है। आज चाहिँ घेवा हो र हामी चाहिँ गएको त्यहीँ हो। ल ल, हामी चाहिँ अब फर्किनु पर्ला जस्तो छ। घेवा त भनेको मैले साथीभाइहरू, उहाँको चाहिँ आज घेवा है। उहाँ चाहिँ छिरिङ हो, छिरिङ लामा। ल है साथीभाइ, हामी चाहिँ अब यो मरौ घरबाट निस्किएको कि त। यहाँ अब जङ्गलको बाटै बाटो बाटै बाटो हिँड्दैछौँ हामी फेरि तिन भाइ, जो म प्रवीण भाइ। साथीभाइले के भन्दैछ, अघि आउँदा चाहिँ पसिनै पसिनाले भिजियो अरे, अहिले जाँदा चाहिँ पानी पानीले भिजिने रहेछ भन्दैछ। साँच्चै नै त्यस्तो। यहाँ भने चाहिँ अब हामीहरू भाइको घरमा आइपुग्यो। हेर कुचोहरू रेडी रहेछ। हाम्रो लामा बाजे के छ भन्छ टसिदिले हाँस्छ हो अरे, कस्तो हाँसिदिएको है। के गर्दैछ भन्दा, ल कुचोहरू त रेडी छ। दिन कस्तो भइदियो नि भाइले कुचो त उयो गरेछ। हेर नि दिन चाहिँ यस्तो छ, पानी पनि त आउँदैछ। ल हामी तिन भाइ चाहिँ यहाँ आइपुग्यो लामा बाजे।
माथि पुग्यो।
ल भाइ, ल ल, हामी फेरि यहाँबाट निस्क्यो। के दामी फुलेछ यहाँ हेर्नुहोस् त, लिचीको बोट ट्याम्मै। तर यहाँको अलिकति अमिलो हुन्छ, हुँदा औलको जस्तो चाहिँ हुँदैन। ल यहाँ डाँडामा निस्कियो है साथीभाइ। अब हामी चाहिँ यहाँ पनि एउटा घर छ, तर मान्छे चाहिँ बस्दैन यहाँ अहिले। ल अब हामी चाहिँ यहाँ आइपुग्यौँ सब सेन्टर। यहाँ चाहिँ सब्जी लाउनु त है यहाँनिर त है, सब्जी चाहिँ यति दामी माथिबाट खोलाई ल्याउँछु भन्दा पनि हुन्छ, तर यहाँ जागर भएन साथीभाइहरूको चाहिँ है। हाम्रोतिर पानीको कस्तो चाहिँ दुःख छ। अघिल्लो भिडियोमा मैले राखेको पनि थिएँ है, हामी पानी बनाउनु गएको थियौँ होइन, त्यो भिडियोहरू तपाईँहरूले हेर्नुभयो होला सायद। पानीको त्यस्तो दुःख छ यहाँनिर, खोलाई ल्याउँछु भन्दा पनि छ, तर जागर छैन साथीभाइहरूको। के गर्नु होइन, धन हुनेकोमा मन हुँदैन अरे, मन हुनेकोमा धनै हुँदैन भनेको जस्तो क्या त, त्यही होला सायद। ल साथीभाइहरू, अब चाहिँ फेरि आफ्नै गाउँ आइपुग्यो है, पारीबाट घुमेर। कुकुरहरूले पनि जोड भोक्यो। के बुन्नुभयो? महल? अच्छा अच्छा अच्छा, यहाँ उहाँले चाहिँ दामी महल बुन्ने रहेछ है अब चाहिँ है। भर्खर सुरु। ए उहाँले चाहिँ दामी दामी बुन्नुहुन्छ है। मरौ गएको थियौँ हौ एकछिन। ल ल, राम्रै भयो, साथीभाइहरूले छोड्छ होला, म निस्केँ। ल ल हुन्छ, अहिले फर्किनु हुने होला उता घर। ल हुन्छ, ओके। ल म चाहिँ अब आफ्नै गाउँतिर आइपुगेँ है। र अब चाहिँ म यो भिडियोलाई है यहीँसम्म लिएर अन्त गर्न चाहेँ है साथीभाइ हो। र अन्तमा पनि फेरि भन्न चाहन्छु है, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, अनि आफ्नो आफन्तलाई चाहिँ सेयर गर्न नभुल्नु होला है त भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहेँ है त। हवस् त, नमस्ते, टाटा, बाई बाई।